त्यसपछि जो एक्सरे काम लाग्ने छैन त्यसलाई हामीले के गर्छौँ? कट अफ गर्छौँ। कट अफ भन्नाले के को माध्यमले गर्छौँ? युज फिल्टर गर्छौँ। ग्रिड होइन, फिल्टर। ग्रिड त त्यो स्क्याटर रेडिएसन गर्ने हो, तर यो हामीले के गर्छौँ? यो कहाँ हुन्छ फिल्टर? ट्युब र कोलिमेटरको बिचमा, होइन, फिल्टर लगाइदिन्छौँ। ट्युब र कोलिमेटरको बिचमा फिल्टर लगाएपछि के गर्यो उसले? सानो सानो एनर्जीको, जस्तै मलाई 50 केभी चाहियो तर त्यहाँ 10, 20, 25को छ भने हामी के गर्छौँ? त्यसलाई फिल्टर गरिदिन्छौँ, होइन? त्यो फिल्टर गरिसकेपछि के हुन्छ? हाम्रो 50 केभिपीको बिम मात्रै आउने भयो। त्यो किसिमले अथवा जो बडीमा एब्जर्ब हुने खालको छ त्योभन्दा लो एनर्जीको पनि के हुन्छ, त्यही चाहिँ फिल्टर गरिदिन्छ। त्यो फिल्टर अब को काम यति हो। नम्बर 1 के गर्छ उसले? कट अफ लो रेडिएसन, होइन? Cut off low radiation or unwanted radiation. यसले के गरिदिन्छ? फिल्टरले हामीलाई के गर्छ? एउटा अर्को कुरा गर्छ, रेडिएसन डोज जो बडीलाई अनवान्टेड लाग्ने हो त्यसलाई चाहिँ कम गरिदिन्छ। अर्को यसको बेनिफिट के छ भने एभरेज इनर्जी, होइन, जो सबै बिमको एभरेज गर्दाखेरि जस्तै 20, 10, 30, 40, 50लाई सबैलाई जोडेर हामीले एउटा एभरेज निकाल्छौँ नि, जतिवटा नम्बर छ त्यतिले डिभाइड गर्दाखेरि एभरेज एनर्जी अफ बिम के गर्छ फिल्टरले? इन्क्रिज गरिदिन्छ। त्यो इन्क्रिज गरेपछि के हुन्छ? यसको क्वालिटी पनि इन्क्रिज हुन्छ, पेनिट्रेसन जुन पेनिट्रेटिङ पावर छ त्यो इन्क्रिज हुन्छ, होइन? फिल्टरले यी सब कामहरू गर्छ। अर्को के छ भने फिल्टर अब कस्तो टाइपको हुन्छ, कस्तो कस्तो टाइपको फिल्टर चाहिँ हुन्छ त्यो हामी अब जान्छौँ र केबाट बन्या हुन्छ। जस्तै टाइप्स अफ फिल्टर सोध्यो एक्जाममा, write down the types of filter, यो 2 मार्क्समा आउँछ। अब एउटा चाहिँ इन्हेरेन्ट फिल्टर, अर्को चाहिँ एडेड फिल्ट्रेसन, होइन? इन्हेरेन्ट भने कस्तो हुन्छ भनेको इनबिल्ट, कुनै जस्तै अब कुरा बनायो त्यो बनाउने बित्तिकै त्यो फिक्स हुन्छ, त्यो चेन्ज गर्न मिल्दैन हामीले, र त्यसको पनि के हुन्छ लिमिट हुनु पर्यो, कतिसम्म यो भयो भने चाहिँ हुने रहेछ, कतिसम्म भएन भने यो चाहिँ हामीलाई हानिकारक हुने रहेछ। अब सबै बिम फिल्टर गर्न मिल्दैन, चाहिने हामीलाई जुन बिम छ त्यो पास गराउने हो, नचाहिने जति फिल्टर गर्ने हो। त्यसको लागि अब यसको थिकनेस हुन्छ एउटा। अब थिकनेस मेजर गर्ने प्यारामिटर के छ भने हाम्रो लिडको चाहिँ हामी मेजर गर्दाखेरि लेड मेटेरियललाई मान्छौँ र एमएममा मेजर गर्छौँ। जस्तै कि प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको मेजर गर्नु पर्यो भने लेडबाट बनिएको छ भने लेड इक्विभ्यालेन्ट हुनु पर्यो, लेड इक्विभ्यालेन्ट, होइन? अनि कति एमएमको छ, जस्तै कि 3.5 mm लेड इक्विभ्यालेन्ट हुनु पर्यो, जस्तै कि अथवा 2 mm लेड इक्विभ्यालेन्ट हुनु पर्यो, त्यो प्रोटेक्सनको लागि हो। तर हाम्रो फिल्टरमा त्यस्तै के युज हुन्छ, एल्युमिनियमलाई हामीले एउटा स्ट्यान्डर्ड मानेका छौँ, एल्युमिनियमलाई स्ट्यान्डर्ड मानेका छौँ। त्यो एल्युमिनियमले के गर्छ, त्यसको थिकनेस जस्तै कि 1 mm, 2 mm, 3 mm, 4 mm जुन छ त्यसलाई चाहिँ हामीले एउटा थिकनेस बनाएर के गर्छौँ, त्यसलाई स्ट्यान्डर्ड मानेर भन्छौँ। जस्तै 0.5 mm aluminium equivalent for inherent filter, होइन, 0.5 or half inch or 1/2, होइन, यति चाहिँ के छ भने उसको लागि युज हुने हो इन्हेरेन्ट फिल्ट्रेसनको लागि। अब इन्हेरेन्ट फिल्ट्रेसन के के हुन सक्छ? अब ट्युबको डिजाइन त सबैले पढेको छ, होइन? ट्युबको डिजाइन पढेको छ सबैले। सुनिल सुनिया छ? अनम्युट गरेर बोल्ने हो। ल, ट्युबको डिजाइन जुन हुन्छ त्यो ट्युबको डिजाइन अथवा ट्युबमा लाउँदाखेरि के हुन्छ, मेटलको कभर हुन्छ अथवा ग्लासको कभर हुन्छ, होइन? पाइरेक्स ग्लास त पढेको छ सबैले, होइन? पाइरेक्स ग्लासले हामी के गर्छौँ, त्यसलाई भ्याकम क्रिएट गरेर ट्युबको एनोड र क्याथोडलाई हामीले सिल गरेका हुन्छौँ। त्यस्तै अरू मेटेरियल के युज हुन्छ, ग्लासको बाहेक त्यो मेटल पनि युज भएको हुन्छ अथवा सेरामिक युज भएको हुन्छ, होइन, ट्युबमा। हो, त्यो जुन ग्लासको थिकनेस छ अथवा मेटलको त केही न केही त थिकनेस त होला, होइन? त्यो थिकनेसबाट जब एक्सरे क्याथोड र एनोडमा प्रोड्युस हुन्छ, त्यो प्रोड्युस भइसकेपछि जब ग्लासबाट पास हुन्छ, जुन हामीले भन्छौँ युजफुल बिम जुन भन्छौँ नि होइन, जुन विन्डोबाट पास हुन्छ त्यो विन्डोबाट के हुन्छ, सर्टेन अमाउन्ट अफ एक्सरे त्यो ग्लास अथवा मेटलमा एब्जर्ब हुन्छ। हो, त्यो एब्जर्ब हुने प्रोसेसलाई हामी के भन्छौँ, इन्हेरेन्ट फिल्ट्रेसन। इन्हेरेन्ट किन भन्नु पर्यो भनेको इनबिल्ट छ, त्यो हामीले बनाउने होइन, म्यानुफ्याक्चररले जुन कुरा बनाइसकेका छ त्यो म्यानुफ्याक्चररले बनाउँदाखेरि नै त्यो कति थिकनेसको ग्लास हुन्छ अथवा कति थिकनेसको मेटलको इन्भेलप हुन्छ ट्युबमा, त्यो ट्युबको एउटा स्ट्यान्डर्डाइजेसन गरेर जस्तै 0.5 mm एल्युमिनियम इक्विभ्यालेन्ट बराबरको फिल्ट्रेसन अटोमेटिक गर्छ ट्युबले होइन, ट्युबले अटोमेटिक गर्छ। त्योभन्दा बढी हुनु हुँदैन होइन, अथवा त्योभन्दा कम हुनु हुँदैन। त्योभन्दा बढी र कम भयो भने के हुन्छ, हाम्रो जुन युजफुल बिम छ त्यसको एनर्जी या त धेरै हाई हुन्छ होइन, र पछि के हुन्छ भने त्यो धेरै हाई भयो भने बिरामीलाई के हुन्छ, हामीलाई चाहिने जतिको एक्सरे आएन भने इमेज क्वालिटी हाम्रो चाहिने जस्तो आउँदैन। जस्तै हामीलाई सफ्ट टिस्यु रेडियोग्राफी गर्नु पर्यो, त्यहाँ लो एनर्जी बिम चाहिएको छ र फिल्ट्रेसन बढी बढाइदियो भने हाई एनर्जी बिम आयो भने के हुन्छ, त्यसले रेडिएसन डोज अथवा क्वालिटी हाम्रो आउँदैन, अनवान्टेड डेन्सिटी प्रड्युस गर्छ। हाई एनर्जी बिमले फिल्ममा के गर्छ, फग प्रड्युस गरिदिन्छ, अनवान्टेड डेन्सिटी प्रड्युस गरिदिन्छ। त्यसले गर्दा के हुन्छ, हामीलाई केही कुराहरू भिजिबल हुँदैन होइन। त्यो भएर हामीले फिल्ट्रेसनको चोइस गर्दाखेरि के हुनु पर्यो, त्यो थिकनेस भनेको हाम्रो लिमिट रेन्जमा हुनु पर्यो होइन, लिमिटमा हुनु पर्यो। अर्को कुरो के छ भने यो जुन इन्हेरेन्ट फिल्ट्रेसन छ त्यसलाई हामीले चेन्ज गर्न मिल्दैन, त्यो इनबिल्ट छ, त्यसमा हामीले कुनै चेन्ज गर्न मिल्दैन। त्यो 0.5 mm एल्युमिनियम इक्विभ्यालेन्ट बनेरै आउँछ, त्यो ट्युबको ग्लास अथवा त्यो मेटलको इन्भेलपबाट जुन निस्किने एक्सरे हो त्यसको लागि चाहिँ त्यो बनाएको हुन्छ। अब अर्को कुरो आउँछ एडेड फिल्ट्रेसन, जुन हामीले माथिबाट एड गर्छौँ होइन। एक्सरे त निस्क्यो, इन्हेरेन्ट फिल्ट्रेसन पनि पार गर्यो, अब अर्को कुरा हुन्छ एड गर्नु पर्यो होइन। एड गर्दाखेरि के भन्छ हजुर, मिल्छ मिल्छ, मेमोग्राफीको ट्युबको इनबिल्ट फिल्ट्रेसन हुन्छ र त्यो पछि लाउन पनि मिल्छ, सबैमा चेन्ज गर्ने हुन्छ फिल्टर होइन, फिल्टर चेन्ज गर्ने खालको हुन्छ, यो मेटलको हुन्छ, सिट्स हुन्छ, त्यो चेन्ज गर्ने ठाउँ हुन्छ, त्यहीँ कोलिमेटर र ट्युबको बिचमा हुन्छ, त्यो हामीले लाएर चेन्ज गर्न मिल्छ, बाट त्यो चेन्ज गर्ने ठाउँ हुन्छ, हामी पनि चेन्ज गर्न मिल्छ है। अब अर्को कुरो आउँछ एड फिल्ट्रेसन होइन। एड फिल्ट्रेसन के हो त, नामबाटै एड छ यो, हामीले के गर्ने हो, त्यसमा एड गर्ने हो होइन। एड अब के गर्ने, एड गर्नलाई हामीले डिफरेन्ट साइजको होइन, डिफरेन्ट साइजको डिफरेन्ट थिकनेसको यो हुन सक्छ, जस्तै साइज पनि फरक हुन सक्छ, थिकनेस पनि फरक हुन सक्छ होइन। तर मेनली के हुन्छ, साइज लगभग पोर्ट यदि फिक्स छ भने साइज एउटै हुन्छ र के फरक हुन जान्छ थिकनेस, जस्तै कि 0.5 mm, 1 mm, 2 mm, 3 mm, यसरी थिकनेस यसको बढ्दै जान्छ होइन। र एडेड फिल्ट्रेसन के भनेको छ भने जस्तै 1.5 mm एल्युमिनियम इक्विभ्यालेन्ट भन्दा बढी हुनु हुँदैन होइन, 1.5 mm एल्युमिनियम इक्विभ्यालेन्ट भन्दा बढी हुनु हुँदैन। योभन्दा बढी भयो भने के हुन्छ, हाम्रो बडीमा रेडिएसन इम्पार्ट त हुँदैन, तर क्वालिटी के हुन्छ, एभरेज एनर्जी अफ बिम बढेर जान्छ र सबै बिम पेनिट्रेट गरेर जान्छ र त्यो गर्दाखेरि के हुन्छ, डिफरेन्सियल एब्जर्प्सन राम्रो हुँदैन, त्यसले गर्दाखेरि राम्रो कन्ट्रास्ट आउँदैन होइन, फिल्ममा फग बढी आउँछ। हाई एनर्जी बिम के हुन्छ, हाम्रो बडीबाट कम एब्जर्ब गरेर धेरै पास भइहाल्छ। त्यही भएर यसको एउटा डिमेरिट के छ भने हाई फिल्ट्रेसनको डिमेरिट यही छ कि एभरेज एनर्जी हाई हुन्छ होइन, रेडिएसन डोज कम लाग्छ, तर इमेज क्वालिटी चाहिँ त्यति राम्रो आउँदैन, किनभने सबै बिम पास भएर जान्छ र फग प्रड्युस गर्छ, डिफरेन्सियल एब्जर्प्सन राम्ररी हुँदैन।
एउटा कुरो छ। अर्को के छ भने एडेड फिल्ट्रेसन। अब के के को बन्न सक्छ त फिल्टर? फिल्टर भनेको मेटलिक फिल्टर हो, होइन? मेटलिक फिल्टर हो। अब त्यो मेटलिक के के भनेको छ? मेनली एल्मुनियम। किन भनिरहेको छु? एल्मुनियम भनेको एटोमिक नम्बर कति छ? 13 छ, होइन? एटोमिक नम्बर 13 छ एल्मुनियमको। र हाम्रो बोनको डेन्सिटी पनि 13.6 को अराउन्डमा छ, होइन? 13.6को अराउन्डमा छ भनेको more or less similar to human tissue भयो, होइन? सिमिलर टु ह्युमन टिस्यु भयो। अर्को के को बन्या हुन्छ? कपरको बन्या हुन्छ। कपरको एटोमिक नम्बर कति छ? 29, होइन? अब 29 भनेको रफली के छ? 13ले डिभाइड गर्यो भने 2 टाइम्सभन्दा बढी छ, होइन? 2 टाइम्सभन्दा बढी छ। त्यही भएर पहिला previously copper was used, but nowadays aluminium filter is preferred, होइन? प्रिफर्ड र युज पनि गरेका छ। किन गरेका छ भने उसले चाहिँ रेडिएसन डोज बढी बढाइदिन्थ्यो, एक्सरे बढी प्रड्युस गर्नु पर्थ्यो, किनभने त्यो कपरले एब्जर्ब पनि लो एनर्जीलाई एकदमै बढी गर्ने र हाई एनर्जी बिम प्रड्युस गर्ने गर्छ। र हामीलाई अहिले पनि के अप्सन छ भने वेयर अब कहाँ चाहिँ हामीलाई त्यो हाई क्वालिटीको बिम चाहियो र कहाँ लो क्वालिटीको बिम चाहियो, त्यो अनुसार हामी फिल्टर चेन्ज पनि गर्न मिल्छ। जस्तै कपर फिल्टर पनि युज गर्न मिल्छ, एल्युमिनियम युज गर्न मिल्छ। जेनरली डायग्नोस्टिकमा हामीले गर्ने एक्सरेमा एल्युमिनियम फिल्टर युज गर्छौँ भने त्यो रेडियोथेरापीहरूमा, होइन, जहाँबाट रेडिएसन दिन्छ त्यो ठाउँमा हाई एनर्जी बिम चाहियो। त्यो बिम चाहिँ हाई एनर्जी बिम हामी पेनिट्रेसन गर्नलाई चाहियो, क्यान्सरियस सेल मार्नलाई चाहियो, त्यसको एनर्जी हाई हुनु पर्यो। त्यो बेला हामीले के युज गर्छौँ? कपर फिल्टर अथवा अरू फिल्टरहरू पनि छ, होइन? एलवाईको पनि बनाउन मिल्छ या अरू हाई फिल्टरहरू छ, त्यो पनि हामीले युज गर्न मिल्छ, होइन? अर्को त एउटा यो भयो। अर्को अब फिल्टरको सेप हुनु पर्यो। कस्तो सेपको हुन्छ त? जस्तै अब बो टाईको सेपको हुनसक्छ अथवा हामीले त्यो फलक्रम हेरेका छौँ, होइन? एउटा एलिभेटेड टाइपको अनइक्वल थिकनेस छ भने त्यो टाइममा कस्तो फिल्टर युज गर्ने भने चाहिँ वेज सेप भन्छ, जो वेजको आकारको हुन्छ, होइन? अर्को बोटाई भयो अथवा दुईटा फिल्टरलाई गरेर हामीले अब एङ्कल जोइन्टहरू गर्नु पर्यो भने एङ्कलमा के छ हाम्रो? पछाडितिर थिकनेस बढी छ, अगाडितिर के छ? कम छ। अब यसको एक्सरे गर्दाखेरि के हुन्छ? अगाडिको भाग राम्रो आउँछ, पछाडि सेतो आइदिन्छ, अथवा फ्याक्टर धेरै बढायो भने अगाडिको कालो आउँछ, पछाडिको ठिक्कको आउँछ। यो सब कुराहरूलाई हामीले म्यानेज गर्दाखेरि के युज गर्छौँ? फिल्टर युज गर्छौँ। फिल्टर युज गर्यो भने एडिसनल फिल्टर भन्छ यसलाई। अब यो एडिसनल फिल्टर हामीले युज गर्ने भनेको फिल्ममाथि राखेर युज गर्ने होइन, सर्फेसमा एनाटोमिकल स्ट्रक्चरनिर राखेर गर्ने हो, होइन? अथवा यो सेपको अटाउने हाम्रो के हुन्छ, कतिपयमा पोर्ट हुन्छ, तर जेनरली भनेको हामीले युज गर्ने भनेको फिल्ममाथि राखेर युज गर्छौँ। यसरी गऱ्यो भने के हुन्छ? हाम्रो युनिफर्म डेन्सिटी, युनिफर्म भनेको इक्वल, होइन? चारैतिर त्यस्तै युनिफर्म डेन्सिटी चाहिँ प्रड्युस हुन्छ र यसले हाम्रो क्वालिटी के हुन्छ? इन्क्रिज गर्छ, होइन? क्वालिटी इन्क्रिज गर्छ। त्यसले गर्दाखेरि अब डिफ्रेन्ट टाइप्स अफ फिल्टरहरू छ, मेटेरियल छ। अब क्वेसन सोध्छ, filter is made up of, होइन? फिल्टर केबाट बनिया हुन्छ भनेको अब हामीलाई के केबाट हुनसक्छ? एउटा त ग्लास भयो, होइन? किन इन्हेरेन्ट फिल्टर केबाट बन्या हुन्छ? ग्लास र मेटल दुवैबाट बन्या हुनसक्छ या सेरामिकबाट हुनसक्छ, त्यस्तै एल्युमिनियमबाट हुन्छ, कपरबाट हुन्छ। भनेको these are the materials, होइन? केबाट बनिया छ। अर्को कुरो के छ भने कस्तो सेप हुन्छ? थिन सिट्स हुन्छ, रेक्टेङ्गुलर हुन्छ, होइन? अब यसको के के गर्न मिल्छ? यसलाई चेन्ज गर्न नि मिल्छ, डिफ्रेन्ट थिकनेसको हुन्छ। र एउटा ध्यान दिनुपर्ने के कुरा छ भने यो लेख्न चाहिँ नबिर्सिनु एक्जाममा भने, जस्तै एडेड फिल्ट्रेसनको लिमिट कति छ? Maximum limit 1.5 mm aluminium equivalent to 2 mm लेख्नु पर्यो। एक्जाममा लेख्नु पर्यो भने रेन्ज लेख्ने, होइन? 1.5 to 2 mm aluminium अब एउटा आउँछ कुरो टोटल फिल्ट्रेसन। टोटलमा अब के गर्छौँ हामी? एउटा त ट्युबको इन्हेरेन्ट पनि प्लस गर्छौँ, त्यसपछि एडेड पनि गर्छौँ र यसको रेन्ज कति छ? Not more than 2.5 mm aluminium equivalent, होइन? यो 2.5 mm aluminium equivalent भन्दा बढी हुनु हुँदैन, होइन? यसको म्याक्सिमम रेन्ज छ। त्यही भएर हामीले यसको एडेड फिल्ट्रेसनको रेन्ज कति छ? 1.5 to 2 mm aluminium equivalent। अथवा कसैको इन्हेरेन्ट फिल्ट्रेसन के हुन सक्छ? बढी हुन सक्छ। त्यो बेला हामीले के गर्छौँ? एडेड फिल्ट्रेसनलाई थिकनेस कम गरिदिन्छौँ, होइन? यी सब कुराहरू छ। अर्को के छ भने टोटल फिल्ट्रेसनको म्याक्सिमम लिमिट सोध्छ अथवा सोधियो, "What is total filtration?" लेख्ने। Total filtration is includes both inherent and aided filtration, होइन? अब त्यो बेलामा एक्सप्लेन गर्नु पर्यो what is inherent filtration र what is aided filtration. Inherent filtration is inbuilt filtration that's come with the X-ray tube, होइन? एक्सरे ट्युबसँगै आएको हुन्छ र inherent filtration is the thickness of the enveloping material of the X-ray tube, जस्तै ग्लास भयो अथवा मेटल भयो अथवा सेरामिक भयो, होइन? त्यसपछि के भन्ने? टोटल फिल्ट्रेसन। टोटल फिल्ट्रेसन त्यसपछि एडेड भन्ने। एडेड फिल्ट्रेसन भन्ने कि बाहिरबाट एड गर्ने हो। This is made up of aluminium and this have the different types of thickness, होइन? 0.5 mm, 1 mm or 2 mm. Then after हामी के गर्न मिल्छ? एडेड फिल्ट्रेसनलाई चेन्ज गर्न मिल्छ, तर इन्हेरेन्टलाई चेन्ज गर्न मिल्दैन, होइन? यी सब पोइन्टहरू लेख्नु पर्यो। अर्को कुरा के लेख्नु पर्यो भने टोटल फिल्ट्रेसनको लिमिट कति छ? 2.5 mm aluminium equivalent, त्योभन्दा बढी एक्सिड हुनु हुँदैन। अर्को टाइप्स, अब फिल्टरको यो भयो। अर्को टाइप सोधियो भने के कस्तो कस्तो हुनसक्छ भनेर बो टाई फिल्टर हुन्छ, जो कि सिटी स्क्यानमा युज हुन्छ, होइन? टाईमा लाउने, दुईतिर वाइड हुन्छ र बिचमा के हुन्छ? थिन हुन्छ, होइन? त्यस्तो बो टाई फिल्टर भन्छ त्यसलाई। अनि त्यस्तो फिल्टर कहाँ हुन्छ? सिटी स्क्यानमा युज हुन्छ। त्यस्तै वेज सेप फिल्टर भन्यो। वेज सेप फिल्टर कहाँ युज हुन्छ? Where there is the variation of anatomy, होइन? भेरिएसन अफ एनाटोमी छ, जहाँ कुनै ठाउँमा थिकनेस छ, कुनै ठाउँमा कम थिकनेस छ, कुनैमा बढी थिकनेस छ भने हामीले वेज सेप फिल्टर युज गर्छौँ र इक्जाम्पल दिन्छौँ, एङ्कल जोइन्ट भनेको बेस्ट हो अथवा फुटको एक्सरे गर्दाखेरि त्यो इक्जाम्पल बेस्ट हो, होइन? अब यसको म स्लाइड पनि अब कुनै दिन डिस्प्ले गर्छु। त्यो भयो। र अर्को कुरो फिल्ट्रेसनको कुरा गर्दाखेरि फिल्ट्रेसनको बेनिफिट के छ? What is the benefit of the filter? फिल्टरको benefit के छ? कट अफ लो रेडिएसन र सेभ रेडिएसन, अनवान्टेड रेडिएसन, होइन? यसको के छ? लो रेडिएसनलाई कट अफ गर्छ, हामीलाई पेसेन्टलाई रेडिएसन डोज के गर्छ? डिक्रिज गर्छ, होइन? इन्क्रिज गर्दैन, डिक्रिज गर्छ। त्यही भएर ग्रिडले के गर्छ? पेसेन्टलाई रेडिएसन डोज बढाउँछ कि घटाउँछ?
घटाउँछ।
ग्रिडले पेसेन्टलाई रेडिएसन डोज बढाउँछ, घटाउँदैन है। त्यही भएर फिल्टरले के गर्छ? रेडिएसन डोज घटाउँछ पेसेन्टलाई, बढाउँदैन, होइन? अर्को के हुन्छ? बिमको एभरेज एनर्जी के हुन्छ? इन्क्रिज हुन्छ। अर्को बिमको क्वालिटी के हुन्छ? इन्क्रिज हुन्छ, होइन? त्यस्तै अर्को बेनिफिट के छ यसको? पेनिट्रेसन, जुन penetrating power or quality increase भयो। र अर्को के ड्रब्याक छ यसको? फिल्टरको घाटा के छ? फिल्टरको के छ डिमेरिट के छ? होइन, फग क्रिएट गराउँदैन यसको। हेलो, सुनिया छ? त्यो नम्बर अफ फोटोन के हुन्छ? नम्बर अफ फोटोन के गर्छ यसले? डिक्रिज गराइदिन्छ, होइन? नम्बर अफ फोटोन त घटाइदियो नि, इन्टेन्सिटी के गर्छ यसले? डिक्रिज गरिदिन्छ। किन गरिदिन्छ भने यसले जस्तै मानौ कुनै तिमीले बल्ब बाल्या छ, त्यहाँ एउटा पेपर, सानो पेपर नै लगेर राखिदियो अथवा अलि बाक्लो पेपर राखिदियो भने त्यहाँबाट लाइट के हुन्छ? धेरै पास हुन्छ कि कम हुन्छ? कम पास हुन्छ नि। त्यस्तै फिल्टर हो। फिल्टरले के गरिदिन्छ? जस्तै हामीले भनि नै रहेछौँ, कट अफ लो रेडिएसन, सानो सानो रेडिएसन त आएन नि, होइन? हो, त्यही भएर अब यसमा छ डायग्नोस्टिक एक्सरेको यो फिल्टर भयो। अर्को म्यामोग्राफीको फिल्टरको बारेमा हामीले कुरा गर्छौँ, होइन? म्यामोग्राफीमा के हुन्छ? हाम्रो मेटेरियल एनोड र क्याथोड केबाट बनिया हुन्छ? आइदर मोलिबेडनम अर रोडियम, होइन? मोलिबेडनम अर रोडियमबाट बनिया हुन्छ। र त्यस्तै फिल्टर पनि के हुन्छ? मोलिबेडनम र रोडियमकै बनिया हुन्छ है। त्यहाँ पनि किन भनेको these are the लो। अब यसको फिल्टरको एउटा कुरा भन्न मैले बिर्सेँ, जस्तै कि low atomic in number, low atomic in number filter भनेको कस्तो मेटेरियल हुन्छ? Why filter is chosen low material? किनभने यसले एब्जर्प्सन कम गरोस् एक्सरे बिमलाई, त्यही भएर चोइस मेटेरियल हुँदाखेरि, चोइस मेटेरियलको कुरा गर्दा low in atomic number। Atomic number के छ? 13 भने के हो? लो हो कि हाई हो? लो हो, होइन? अब अनि 80 भने के हो? एटोमिक नम्बर हाई हो, होइन? टङ्गस्टनहरू हाई हो। त्यस्तै यो मोलिबेडनम 42 छ भने यो मिडियम रेन्जमा भयो नि, होइन? त्यो भनेको मिडियम रेन्ज हो। रोडियम, मोलिबेडनम र रोडियम भनेको अलिकति फरक हुन्छ एटोमिक नम्बर। त्यही भएर अर्को कुरो के छ भने म्यामोग्राफीको कुरा गर्दाखेरि हामीले एक्सरे ट्युबको एनोड र क्याथोड पनि केबाट बनिया हुन्छ? मोलिबेडनम र रोडियमको बनिया हुन्छ। त्यस्तै फिल्टर पनि मोलिबेडनम र रोडियमको हुन्छ कम्बिनेसनमा। तर कुनै कुनै बेलामा हामीलाई जब हाई क्वालिटी चाहियो, बढी पेनिट्रेसन चाहियो भने मोलिबेडनम र रोडियमको फिल्टर युज गर्छौँ, मोलिबेडनमसँग हाई फिल्टर युज गर्छौँ। किनभने त्यो कुनै कुनै बेला के हुन्छ, हाई डेन्स ब्रेस्ट र ग्ल्यान्डुलर टिस्यु जहाँ बढी छ त्यो बेला पेनिट्रेटिङ पावर बढी चाहिन्छ। त्यो बेला हामीले मोलिबेडनमको एक्सरे ट्युब छ भने त्यसमा रोडियमको फिल्टर युज गर्छौँ, होइन? रोडियमको फिल्टर युज गर्छौँ। र एउटा कुरा के छ भने के क्यारेक्टरिस्टिक मोलिबेडनम र रोडियम नै किन युज गर्नु पर्यो त? त्यो के भन्छ म्यामोग्राफीमा? म्यामोग्राफीमा कुन एक्सरे हुन्छ? क्यारेक्टरिस्टिक एक्सरे हुन्छ, होइन? त्यो क्यारेक्टरिस्टिक एक्सरेमा हामीले एउटा कुरा के पढाएको छौँ? के एज भन्ने छ, होइन? के एज पढाएको छौँ नि, हो। के एज के हुन्छ भने त्यो म्यामोग्राफीमा 19.6 हुन्छ र त्यही रेन्जको यदि पास गर्नु पर्यो भने त्यही मेटलको फिल्टर चाहिन्छ, किनभने त्यही मेटलको केज के हुन्छ, त्योसँग म्याच हुन्छ र म्याक्सिमम एक्सरे हुन्छ, होइन? के हुन्छ, सबै एक्सरे केजवाला पास हुँदैन, त्यही भएर हाम्रो एक्सरे जुन छ चाहिने एक्सरे आउँदैन, बढी एक्सरे कट अफ हुन्छ। त्यो एउटा कुरा ध्यान दिनुपर्छ है। लेख्दाखेरि म्यामोग्राफीमा लेख्दाखेरि किन युज गरे हुन्छ मोलिबेडनमसँग मोलिबेडनम र रोडियमसँग रोडियम? किनभने केएचको कुरा आउँछ, होइन? केएच एनर्जी म्याच गरेन भने त्यो एक्सरे पास हुँदैन। यो किन पास हुँदैन भने यो एक्सरे के छ? क्यारेक्टरिस्टिक मोनोएनर्जेटिक छ। अर्को हामीले जेनरल रेडियोग्राफीमा गर्दाखेरि त्यो के छ? त्यो भनेको हेट्रोजिनस छ, डिफ्रेन्ट छ एनर्जी त्यहाँ, होइन? यहाँ कस्तो छ? एउटै किसिमको एक्सरे छ, एउटै किसिमको बिम छ, त्यही भएर क्यारेक्टरिस्टिकमा चाहिने त्यो कुरो हो। अर्को फिल्टरको कुरा गर्दाखेरि अब म्यामोग्राफिक फिल्टर भयो, होइन? म्यामोग्राफिक फिल्टर पनि के हुन्छ? यो लो एउटा फिल्टर अथवा चोइस मेटेरियल भन्छ। Why aluminium is the best material for filtration, होइन? क्वेसन आयो, why aluminium is best material for filtration? एउटा त के आयो सबभन्दा पहिला? लो इन एटोमिक नम्बर, होइन? एउटा त लो एटोमिक नम्बर छ। Cut off X-ray beam efficiently, यसले के गर्छ? एक्सरे, सानो सानो एक्सरे बिमलाई एकदम इफिसियन्ट तरिकाले गर्छ। जस्तै केही कुरा हामीले अर्को के छ? लो कस्ट। एउटा त कस्टमा पनि ध्यान दिनु पर्यो, होइन? त्यही भएर के भन्छ, अर्को कुरा के छ भने इजिली एभाइलेबल।
होइन? इजिली एभाइलेबल छैन भने, कुनै पनि कुरा सजिलै पाउन सकिएन भने त्यसको के हुन्छ, डिमान्ड र सप्लाई चाहिँ। चारवटा कुरामा ध्यान दिनु पर्यो। एउटा त लो एटोमिक नम्बर, अर्को के छ, cut off X-ray beam efficiently, अर्को के हुन्छ, यसको लो कोस्ट छ होइन, कस्ट इफेक्टिभ भन्नु पर्यो, र अर्को के छ, इजिली एभाइलेबल। यो चारवटा कुराले यसलाई, र अर्को के छ, यसको जुन एटोमिक नम्बर छ सिमिलर टु के छ हाम्रो ह्युमन टिस्यु होइन, यो कुरा इम्पोर्टेन्ट छ, सिमिलर टु ह्युमन टिस्यु। यो पाँचवटा चिज लेख्यो भने यसको आन्सर आउँछ र यसले चाहिँ हामीलाई जस्टिफाई पनि गर्छ यो फिल्टर के हो, फिल्ट्रेसन के हो होइन। फिल्टर is the material होइन। What is filter भनेको filter is the low atomic metal sheets होइन, यो मेटल सिट्स हो। तर what is the filtration? Filtration is the process by which we can filter the X-ray beam by applying filter. Filtration के छ, प्रोसेस हो होइन, बट फिल्टर के छ, मेटेरियल हो होइन। मेटेरियल र प्रोसेसमा के छ, यो फरक छ होइन। त्यही भएर मेटेरियल के छ त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर हाम्रो फिल्टर एन्ड फिल्ट्रेसनको कुरा आयो। अब यो फिल्टर एन्ड फिल्ट्रेसन भनेको इम्पोर्टेन्ट छ, हामीले काम गर्ने बेलामा पनि युजफुल कुरो हो यो। डे टु डे जब हामी प्र्याक्टिस गर्छौँ त्यो बेला काम लाग्छ। त्यही भएर यसले अब हामीले रेडिएसन डोज कसैलाई बचाउने कसैलाई घटाउने होइन कुरा हाम्रो हातमा कन्ट्रोलिङ हुन्छ। त्यो हामी के गरेर गर्न सक्छौँ, फिल्टर युज गरेर गर्न सक्छौँ होइन। क्रुड एक्सरे बिम के छ, बिना फिल्टरको जुन प्रड्युस भएको छ भने त्यो क्रुड एक्सरे बिम हो। त्यसलाई हामीले आफ्नो अनुकूल चाहिँ युज गर्नलाई के गर्छौँ, फिल्टर गरेर युज गर्छौँ है। अब लेख्न सकिन्छ एक्जाममा। अनि भोलि के छ, भोलि जोइन गर्न मिल्छ सबैलाई? भोलि मिल्छ भने त्यो कति बेला गर्दा हुन्छ, यही टाइममा कि 8 बजे गर्दा हुन्छ?
यही टाइममा सर। यही टाइममा।
सर, यही टाइममा गर्नु न।
ल, यही टाइममा गरिदिन्छु है त।
हस्।
अनि के भन्छ अरू भोलिको के के छ, तिमीहरूसँग नोट्स आइसक्या सुनिया छ?
नोट आइसकेको छ।
सुनिल, त्यो नोट्स तिमीहरूले पाएछौ पहिलाको?
पाएको छ।
ए ठिक छ, म पनि दिन्छु, त्यस्तो केही छैन। तर कसैले मलाई मेल सेन्ड गरिदिनु, मेरो नम्बर छ नि। हेलो, आवाजै आएन, सुनिया छ? ए ल ल, त्यो नम्बर छ भने मलाई त्यो मेलहरू मेसेज गरिदिने, एसएमएस गरिदिने, म यताबाट के छ कस्तो छ त्यो सबै सेन्ड गरिदिन्छु है त।
हस्।
अनि अरू कुन कुन सब्जेक्टहरू पढाइ भइसकेका छ? अब यो फिल्टर तिम्रो दुईतिरै सोध्न सक्छ है क्वेसन। फिल्टर भनेको रेडिएसन फिजिक्समा पनि सोध्न सक्छ, इक्विपमेन्टमा पनि सोध्न सक्छ र कहिलेकाहीँ टेक्निकमा पनि सोध्छ। त्यही भएर यो फिल्टर एन्ड फिल्ट्रेसन इम्पोर्टेन्ट छ, च्याप्टर पनि सानो छ होइन। अब ग्रस आइडिया भयो नि फिल्टरले कसरी काम गर्छ त। अब what is the function of filter भन्यो भने आवाज आएन क्लियर। निसाको त्यो अन छ, निसाले अफ गर्नु पर्यो, म्युट गर्नु पर्यो। ल भन अब। हुन्छ हुन्छ, क्वेसन भइहाल्छ, क्वेसन भइहाल्छ। अनि सुन एउटा कुरा, what is the function of filter लेख्न मिल्छ कि मिल्दैन?